जिल्ला अदालत परिसर बाहिरबाट लाइभमा थियौँ। यो काठमाडौँ अपडेट, निरन्तर पोखरा अपडेटको अर्को सन्दर्भमा काठमाडौँ अपडेटमा थियौँ हामी। त्यस कारणले यो अपडेट आजलाई यति नै। भोलि हामी अरू थप सूचना, जानकारी वा सन्दर्भका साथ उपस्थित हुनेछौँ। आजलाई यो अपडेट यति नै, धन्यवाद।
सर सुन्नुहोस् न, यहाँ थोरै हाम्रो थोरै सानो बाइट लिनुपर्ने हुन्छ।
दाइ मैले छोटो छोटो सर दाइ छोटो मैले
एकै ठाउँमा लिन मिल्छ?
होइन, त्यो मिल्दैन, हाम्रो फाल्टै लिनुपर्ने थोरै बाइट
ए हो र?
छिटो फाल्टु नै लिउँला होला कि म यहीँ लिन्छु ल।
एक मिनटको लागि।
यो आज के भयो तपाईँहरूले पाएको जानकारीको अलिकति संक्षिप्त जानकारी गराइदिनुहोस्। के के भयो अलिकति संक्षिप्त जानकारी गराइदिनुहोस्।
आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बिहान 9:15 बजे अदालत, काठमाडौँ जिल्ला अदालतमा हाजिर हुन आउनुभयो। त्यसपछि उहाँको बयान भयो जिल्ला अदालतमा मान्य न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा। गोला प्रथाबाट उहाँको मुद्दा चाहिँ माधव प्रसाद अधिकारी न्यायाधीशकोमा परेको थियो। त्यहाँ बयान भयो। बयान केही लामो, केही ढिलो सुरु भयो र केही लामो पनि भयो कि 12:30तिर सुरु भएको बयान प्रमाणीकरण गर्दाखेरि 3:45 जति भइसकेको थियो। त्यस कारणले बहसका लागि पर्याप्त समय नरहेको, बहस सुरु गरेपछि सिद्ध्याउन पर्ने भएका कारणले आज बहस सुरु भएन। भोलि अब थुन्चेक बहस सुरु हुनेछ र थुन्चेक बहसपछि अदालतले एउटा आदेश गर्नेछ। सम्भवतः के आदेश गर्छ होइन, तिनवटा
टी ब्रेक अघि नै सकिएको बयान टी ब्रेक पछि पनि किन भएन थुन्सेक बहस? यो त फेरि गम्भीर प्रश्न भयो।
होइन, टी ब्रेक अगाडि नै सकिएको भनेर चाहिँ कसले सूचना दियो थाहा भएन होइन।
यज्ञमणि न्यौपानेले भन्नुभएको
टी ब्रेक अगाडि होइन, मैले भने तपाईँलाई 3:45 बजी बयान प्रमाणीकरण भएको समय हो,
भनेको यो थुन्सेक बहस चाहिँ अब भोलि मात्रै सुरु हुने भयो।
3:45 बजे। भोलि हुन्छ थुन्चेक बहस। भोलि हुने भएका कारणले जिल्ला अदालतले चाहिँ रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाएर पठाएको छ। भोलि फेरि उहाँ उपस्थित हुनुहुनेछ।
तर धेरैले के भनिरहेका छन् भने एकजना नेताकी श्रीमतीको एकै दिनमा बयान, एकै दिनमा थुन्सेक बहस, सारा दुनियाँ एकै दिनमा सकेर उहाँ चाहिँ रिहा हुने, तर रवि लामिछाने चाहिँ रिहा नहुनुपर्ने कारण, उनको चाहिँ थुन्सेक बहस लम्बिनु पर्ने कारण के हो भनेर धेरैले प्रश्न गरिरहेका छन्। के लाग्छ तपाईँहरूलाई?
धेरैको नाममा तपाईँले प्रश्न गर्नुभयो भने मैले बुझेँ होइन। उहाँ होइन, ठिक छ, त्यो पनि एउटा अदालतले गरेको आदेश हो, त्यसको नि सम्मान गर्नुपर्छ।
अनि सिधै भनौँ न, ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना कोइराला।
यो पनि एउटा अदालतले आदेश गरेको हो, यसको नि सम्मान गर्नुपर्छ। व्यक्तिको हकमा, कसको हकमा के आदेश भयो, कसको हकमा के आदेश भयो भनेर केलाइरहनु जरुरी छैन। तर अब केलाउने मान्छेले केलाइरहे पनि हुन्छ। यसमा हाम्रो चाहिँ थप टिप्पणी, ऋषिकेशको पत्नी अञ्जलाको केस र रवि लामिछानेको केसमा न्यायालयले विभेद गर्यो भनेर टिप्पणी गर्ने चाहिँ हामीबाट त्यो काम चाहिँ हुँदैन। धन्यवाद।
हस्, thank you. भोलि सकिन्छ भन्ने लाग्छ?
भोलि सकिन्छ, भोलि सकिन्छ।
तपाईँहरूको तर्फबाट कतिजना वकिल हुनुहुन्छ?
अब वकालतनामा दिने त धेरै हुनुहुन्छ, तर अब समयको चाप छ, सीमित केहीले बहस गर्नुहुनेछ।
सरकारवादीबाट वा प्रतिवादी उता चाहिँ पक्षबाट कतिजना छन्?
त्यो चाहिँ थाहा भएन, त्यसको थाहा भएन।
त्यसको केही छ?
उहाँहरू दुई तिनजनाले गर्नु होला सम्भवतः,
आशा गरौँ भोलि सकिन्छ।
आशा होइन, भोलि सकिन्छ नै।
हस्, thank you.
धन्यवाद।